आज फेरि हामी नयाँ भिडियोको साथमा, नयाँ सूचनाको साथमा हामी तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ। भने आजको भिडियो चाहिँ हामी यो ललितपुर एकान्त कुनाबाट सुरुवात गर्दैछौँ भने यहाँनिर हेर्न सकिन्छ, यहाँनिर चाहिँ आकाशे पुलको निर्माण हुँदैछ। आज हामी जुन रिङ रोडमा बनिरहेका संरचनाहरू छन् त्यो संरचनाबारे केही जानकारीहरू दिनेछौँ। कहाँ कहाँ संरचना के के बन्दैछन् त्यसको सम्बन्धी हामी केही रिङ रोडको अपडेटहरू दिनेछौँ भने त्यहाँनिर चाहिँ के के संरचनाहरू बन्दैछ, आगामी दिनहरूमा त्यहाँनिर निर्माण हुनेछन् भने त्यसको हामी अपडेटहरू दिनेछौँ। आशा छ भिडियो मन पराइदिनुहुन्छ भनेर। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके। म फेरि पनि नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा उपस्थित भइसकेको छु भने आजका दिनमा चाहिँ तपाईँहरूलाई म यो रिङ रोडमा के के संरचनाहरू बन्दैछन्, कस्तो कस्तो संरचनाहरू बन्दैछन् त्यो सम्बन्धी म जानकारी दिनेछु भने भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ एउटा आकाशे पुलको निर्माण हुँदैछ भने यो चाहिँ एकान्त कुनाभन्दा अलिकता माथिपट्टि रहेको छ। यहाँनिर चाहिँ लगभग लगभग भइसक्यो, ढुक्रो भइसक्यो यहाँनिर यो आकाशे पुलको निर्माण गर्न सुरु गरिएको, तर अहिलेसम्म त्यहाँनिर रेडी भइसकेको छैन भने भोलिका दिनहरूमा चाहिँ यो आकाशे पुल निर्माण सम्पन्न भइसकेपछि निकै नै सुन्दर र निकै नै राम्रो देखिनेछ अनि सँगसँगै सुरक्षितसँग त्यहाँनिर बाटो साटो काट्नको लागि चाहिँ एकदम युजफुल हुनेछ यो पुल। अहिले हालको लागि चाहिँ यसरी निर्माण हुँदैछ यहाँनिर। त्यसपछि यतापट्टिको रिङ रोड हेर्न सक्नुहुन्छ। यो रिङ रोड सँगसँगै एउटा हाइवे पनि हो। अहिले हामी तपाईँहरूलाई ललितपुरबाट देखाइरहेको छौँ, अर्थात् यो रिङ रोड चाहिँ ललितपुरको रिङ रोड रहेको छ। यो चाहिँ चाइनाले बनाइदिएको पहिलो फेज रहेको थियो रिङ रोड भने अहिले दोस्रो फेजको लागि उता वसुन्धरादेखि कलङ्कीसम्मको माटो टेस्टिङको कामहरू गरिरहेको छ भने अहिले हामी ललितपुर जिल्लाबाट तपाईँहरूलाई देखाइरहेको छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा आकाशे पुलको निर्माण हुँदैछ भने त्यहाँनिर हेर्न सक्नुहुन्छ मोटा मोटा खालको त्यहाँनिर पिलरहरू बनाएर त्यसको छेउछेउमा फलामको भर्याङहरू हालिएको छ। सँगसँगै त्यहाँनिर मोटा मोटा खालको फलामको पिलरहरू पनि छेउछेउमा उठाइएको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ भोलिका दिनमा चाहिँ यो पुलको निर्माण सम्पन्न भइसकेपछि निकै नै राम्रो र निकै नै सुन्दर देखिनेछ। सँगसँगै बाटो काट्नको लागि चाहिँ निकै नै सुरक्षित तरिकाले बाटो काट्नको लागि यो उपयोगी हुनेछ। अब बिस्तारै हामी अगाडिपट्टि लाग्नेछौँ तपाईँहरूलाई। अनि त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर पनि एउटा आकाशे पुलको निर्माण भइरहेको छ। अर्थात् यहाँनिर चाहिँ बाटो क्रस गर्नको लागि जेब्रा क्रसिङ त छ, तर के छ भन्दाखेरि त्यहाँ चाहिँ जेब्रा क्रसिङमा पनि असुरक्षित हुने भएको कारणले गर्दा यहाँनिर चाहिँ अहिले यसरी आकाशे पुलको निर्माण भइरहेको छ। भोलिका दिनहरूमा यो आकाशे पुलको निर्माण भइसकेपछि बाटो क्रस गर्नलाई निकै नै सहज हुनेछ यो कुसुन्टी भन्ने स्थानमा। अहिले हामी तपाईँहरूलाई कुसुन्टी भन्ने स्थानबाट देखाइरहेको छौँ भने अब हामी बिस्तारै अगाडि बढ्नेछौँ। अगाडि बढेर त्यहाँ जुन ग्वारको ओभरपासको निर्माण गरिएको छ त्यो स्थानमा पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ हामी ग्वारको ओभरपासतिर आइसकेका छौँ। अर्थात् यो जुन साधु बाटो थियो साधु बाटोलाई पनि क्रस गरेर अगाडिपट्टि आइसकेका छौँ। अब बिस्तारै हामी तपाईँहरूलाई ग्वारको ओभरपासमा लानेछौँ भने त्यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ, के कस्तो छ त्यो पनि देखाउनेछौँ। यो ग्वारको ओभरपास चाहिँ 2022 देखि सुरु गरिएको थियो भने यसको ठेकापट्टा आशिष समानान्तर जेबीलाई परेको थियो भने आशिष समानान्तर जेबीले चाहिँ यो ग्वारको ओभरपास 2 वर्षमा निर्माण सम्पन्न गर्छु भनेर ठेक्कापट्टा आफ्नो हात पारेको थियो भने यो ओभरपास चाहिँ इपिसी मोडलमा बनेको हो। अर्थात् इपिसी मोडल भन्ने बित्तिकै त्यहाँ के के सामान चाहिन्छ, के मेटेरियल चाहिन्छ, के के चाहिन्छ सबै ठेकेदार कम्पनीले किनबेच गर्ने, सँगसँगै त्यसको डिजाइन पनि ठेकेदार कम्पनीले नै गर्नुपर्ने हुन्छ अनि एउटा एप्रुभल मात्रै सडक विभाग प्रमुखले गर्नुपर्ने हुन्छ। हुन त यो ठेकापट्टा 2 वर्षमा गर्छु भनेर ठेकापट्टा लियो, तर त्यहाँनिर चाहिँ निकै नै डिले भएको थियो। अर्थात् 2024मा सम्पन्न भइसक्नु पर्ने थियो, 2025 लाग्दाखेरि पनि त्यहाँनिर सम्पन्न हुन सकेन। पहिलो जुन डेट थियो यो ठेकापट्टाको त्यो डेट सिद्धिसकेपछि फेरि 10 महिनाको लागि टाइम थपिएको थियो भने पछिल्लो लटमा 10 महिना टाइम थपिसकेपछि त्यहाँनिर चाहिँ ऱ्यामिङमा क्र्याक आइसकेपछि त्यसलाई फेरि पुनः निर्माण गर्नुपर्ने भएको कारणले गर्दा फेरि त्यहाँनिर चाहिँ टाइम थप्नको लागि त्यहाँनिर सडक विभागसँग रिक्वेस्ट गरेको थियो, तर सडक विभागले चाहिँ डाइरेक्ट रिजेक्ट गरेर उल्टो त्यहाँनिर चाहिँ ठेकेदार कम्पनीलाई दैनिकी रूपमा 88,000 दरले त्यहाँनिर फाइन हानेको थियो। अर्थात् जुन लागत थियो त्यो लागत अनुसार 0.05% को दरले त्यहाँनिर ठेकेदार कम्पनीलाई फाइन तिराएको थियो। अनि त्यसपछि कम्पनीले चाहिँ लगातार जुन 88,000 फाइन थियो त्यो फाइन पनि तिरिरहेको थियो भने सँगसँगै त्यहाँनिर चाहिँ कामलाई एकदम तीव्रताको साथमा अगाडि बढाएको थियो। अनि त्यसपछि यही 2025 जुनको 20 तारिकमा त्यहाँनिर चाहिँ यो ग्वारको ओभरपासको ओपनिङ गरियो। अनि ओपनिङ गरिसकेपछि त्यहाँ माथिबाट चाहिँ गाडीहरू हिँड्न सुरु गरेर अहिले हेर्न सक्नुहुन्छ यहाँनिर यसरी गाडीहरू हिँडिरहेका छन्। हामी तपाईँहरूलाई अवलोकन गराउँदैछौँ यहाँका दृश्यहरू यस्तो किसिमको छ, यो तरिकाले बनेको छ भनेर यहाँनिर हेर्न सक्नुहुन्छ। यसको लागत चाहिँ 17,68,88,888 रुपियाँ रहेको छ भने यसको लम्बाइ चाहिँ डिस्ट्यान्स चाहिँ तपाईँको 540 मिटर रहेको छ। अर्थात् बालकुमारी साइडदेखि लिएर यता बीएनबी हस्पिटलसम्म यसको डिस्ट्यान्स 540 मिटर रहेको छ। यो जुन ग्वारको ओभरपास निर्माण भएको छ यो निर्माणको डिस्ट्यान्स चाहिँ 540 मिटर रहेको छ भने यसको बालकुमारी साइडतिरको जुन ऱ्यामिङ रहेको छ त्यो ऱ्यामिङ चाहिँ 320 मिटर रहेको छ भने यता सातबाटोतिरको ऱ्यामिङ 185 मिटर रहेको छ। अनि सँगसँगै त्यहाँ जुन बिचको पुल बनाइएको छ त्यो बिचको पुल चाहिँ 35 मिटरको रहेको छ भने यसको उचाइ चाहिँ जम्मा 6 मिटरको रहेको छ भने यो ग्वारको ओभरपास चाहिँ 4 लेनको रहेको छ। एकतिर 2 लेनको, एकतिर 2 लेनको आउन जानलाई बनाइएको छ। अहिले हालको लागि चाहिँ ट्राफिकमा निकै नै सहजीकरण ल्याएको छ यो ग्वारको ओभरपासले, एकदम न्यूनीकरण गरेको छ। पुरै शून्य त पारेको छैन तर 88% भन्दा माथि त्यहाँनिर जुन ट्राफिक जाम रहने गर्दछ त्यो ट्राफिक जामलाई चाहिँ एकदम न्यूनीकरण गरेको छ। अहिले हालको लागि चाहिँ यो बालकुमारी साइडबाट उता साध्यबाटो जाने, साध्यबाटोबाट बालकुमारी साइडतिर जानको लागि गाडी जुन हिँडिरहेका छन् त्यो गाडीहरूलाई चाहिँ त्यहाँ जाममा बस्नु परेको छैन त्यहाँनिर ग्वारको चोकमा अहिले। भने तपाईँहरूलाई हामी बिस्तारै अगाडिपट्टि लिएर जाँदैछौँ, जहाँनिर एउटा नयाँ प्रोजेक्ट सुरु हुन जान लागेको छ त्यो ठाउँमा, त्यो स्थानमा लिएर जाँदैछौँ। तपाईँहरूलाई भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि सँगसँगै नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी यस्तै यस्तै खालका भिडियोहरू लिएर आउने गर्दछौँ भने आजको दिन पानी परिरहेको छ, पानी परे तापनि हामी तपाईँहरूलाई यसरी यहाँको दृश्यहरू अवलोकन गराउनको लागि यसरी लिएर जाँदैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले हामी ठ्याक्कै यो कोटेश्वरको तलपट्टि अर्थात् यो ललितपुर जाने बाटो रहेको छ त्यतापट्टिको साइडबाट माथि बढ्दैछौँ, कोटेश्वरतिर जाँदैछौँ भने यो एरिया हेर्न सक्नुहुन्छ। अहिले कोटेश्वर चोकमा चाहिँ त्यहाँनिर नयाँ प्रोजेक्ट सुरु हुन जान लागेको छ। अर्थात् अहिले चाहिँ अनुसन्धान भइरहेका छन् अनि त्यसको लागत चाहिँ 39 अर्ब भनेर तोकिएको छ। यो प्रोजेक्ट चाहिँ जाइकाले हेर्दैछ भने यसको लागत चाहिँ 39 अर्ब रहेको छ। त्यो 39 अर्बको लागि जापान सरकारसँग ऋणको लागि भनेर त्यहाँनिर नेपाल सरकारले चाहिँ पत्रहरू तयार गर्दैछ। अर्थात् अब यहाँनिर पनि दुईटा फ्लाइओभर सँगसँगै त्यहाँनिर चाहिँ एउटा टनेल आउनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ यो डिजाइनमा दिए अनुसार त्यहाँनिर चाहिँ संरचनाहरू निर्माण गरिनेछ भोलिका दिनहरू भने अहिले हामी ठ्याक्कै यो कोटेश्वर चोकमा देखाइरहेको छौँ। अर्थात् त्यहाँनिर हेर्न सक्नुहुन्छ जडीबुटीबाट यसरी फ्लाइओभर भएर उता बालकुमारी जाने बाटोतिर हेर्न सक्नुहुन्छ टर्न गरिएको छ। अनि सँगसँगै तल मुनिपट्टिबाट त्यहाँ टनेल लगिएको छ। अर्थात् दुईटा प्वाल जस्तै देखिराख्नु भएको छ, त्यो चाहिँ टनेल बन्नेछ। त्यो टनेलबाट चाहिँ जडीबुटीदेखि लिएर तिनकुनेसम्म गाडीहरू आउजाउ गर्नेछन् तल मुनिबाट भने माथिल्लो जुन फ्लाइओभर लगिएको छ त्यो फ्लाइओभरको माथिबाट चाहिँ सिधै यता बालकुमारीतिरबाट जडीबुटी जानको लागि यो फ्लाइओभरको निर्माण गरिएको छ। अर्थात् जति पनि यो ललितपुर साइड बालकुमारी साइडतिरबाट यो जडीबुटी जानको लागि गाडीहरू आउँछन् यो फ्लाइओभरको माध्यमबाट जानेछन् भने यो बालकुमारीतिर जाने गाडीहरू चाहिँ तलपट्टिको रोडहरू युज गर्नुपर्नेछ। अनि सँगसँगै तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ दुईटा जुन सुरुङ बनाइएको छ त्यो सुरुङ चाहिँ सिधै उता यो जडीबुटीबाट तिनकुनेतिर निस्किनेछन् भने तिनकुनेबाट सिधै छिरेर यता जडीबुटी निस्किनेछन्। सँगसँगै जुन 39 अर्बको लागत छ त्यो लागतमा चाहिँ जाइकाले केही भन्दा पनि 30 अर्बभन्दा पनि बढी सहुलियतमा ऋण दिँदैछ भने बाँकी भएको जति पनि लागत यहाँ हुनेछ त्यो चाहिँ नेपाल सरकारले आफैले लगानी गर्नुपर्नेछ, जसको यो लागत रहेको छ 39 अर्ब मध्ये 30 अर्बभन्दा बढी जाइकाले लगानी गर्नेछ ऋण भने बाँकी भएको लागत नेपाल सरकारको तर्फबाट हुनेछ। यो प्रोजेक्ट चाहिँ जडीबुटी, तिनकुने अनि त्यसपछि यो कोटेश्वर चोकमा बन्नेछन्। अर्थात् यो कोटेश्वर चोकमा एउटा फ्लाइओभर सँगसँगै त्यहाँनिर टनेल त हुने नै भयो, अनि त्यसपछि उता तिनकुने चोकमा पनि एउटा फ्लाइओभरको निर्माण हुनेछ। अर्थात् यहाँनिर चाहिँ एउटै प्रोजेक्टमा दुईटा फ्लाइओभर अनि एउटा सुरुङको निर्माण हुनेछ। यस्ता प्रोजेक्टहरू फ्लाइओभर, ओभरपास, अन्डरपास सबैतिर बन्नुपर्छ। अर्थात् जहाँ जहाँ डोबाटोहरू हुन्छन् त्यो सबै डोबाटोहरूमा यस्तो फ्लाइओभर, अन्डरपास, टनेल बनाउनु पर्ने हुन्छ सहरी क्षेत्रहरूमा। त्यसले गर्दाखेरि चाहिँ ट्राफिक जामहरूमा चाहिँ एकदम सहजीकरण ल्याउने भूमिका खेल्दछ भने त्यसको लागि चाहिँ अहिले कोटेश्वरमा बनाउने भनेर तयारी गरिँदैछ। त्यसको पत्रहरू, कामकाजहरू, अनुसन्धान सबै त्यहाँनिर गरिँदैछ भने हामी बिस्तारै उता यो रिङ रोडै रिङ रोड हुँदै हामी उता बस पार्कतिर लाग्नेछौँ, अर्थात् नयाँ बस पार्कतिर जानेछौँ। अहिले हालको लागि चाहिँ हामी यहाँ कोटेश्वर चोकतिर आइसकेका छौँ। अब बिस्तारै यता तिनकुने हुँदै एयरपोर्ट हुँदै हामी तिलगङ्गातिर पुग्नेछौँ भने तिलगङ्गानिर चाहिँ त्यहाँनिर बाटो एक्सपान्सनको काम गरिरहेको छ सडक विभागले, त्यो पनि दृश्यहरू अवलोकन गराउनेछौँ हामी। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले हामी एयरपोर्टको एरियामा आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ बाटोघाटो निकै नै सुन्दर छन्, सँगसँगै त्यसको दायाँ बायाँ हेर्न सक्नुहुन्छ फुटपाथको निर्माण गरिएको छ भने फुटपाथ सँगसँगै त्यहाँनिर हरियो रुखहरू हेर्न सक्नुहुन्छ, दायाँ बायाँ रोपिएका छन्। निकै नै सुन्दर दृश्यहरू अवलोकन गर्न सक्छौँ हामी यो रिङ रोडमा। अहिले हामी त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा हामी यसरी गुरिरहेको छौँ, अर्थात् अहिले चाहिँ हामी रिङ रोडमा गुरिरहेको छौँ भने उता भित्रपट्टि चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट रहेको छ। अनि सँगसँगै त्यो फल्चा देख्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ फल्चा बनाइएको रहेछ। अहिले रिङ रोडमा जताततै फल्चाहरू निर्माण भइरहेका छन्, अर्थात् काठमाडौँ महानगरपालिकाले चाहिँ अहिले फल्चा निर्माण गर्ने कार्य गरिरहेको छ। जहाँ जहाँ बस बिसाउनेहरू छन् त्यहाँ त्यहाँ फल्चाहरू बनाइरहेको छ। त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ अहिले हामी तिलगङ्गातिर आइसकेका छौँ। तिलगङ्गाको साइडमा चाहिँ अहिले यसरी बाटोको निर्माण चलिरहेको छ, अर्थात् जुन सर्भिस लेनहरू छन् त्यो सर्भिस लेनहरू बनाउने काम भइरहेको छ। अनि त्यहाँनिर चाहिँ अर्को दुई लेनहरू पनि थप्ने कामहरू भइरहेका छन्, अर्थात् यो टोटल्ली बाटो चाहिँ 8 लेनको रहेको छ। अहिले हामी तिलगङ्गाको साइडमा देखाइरहेको छौँ। अब बिस्तारै हामी अगाडि बढ्दैछौँ। त्यसपछि हामी यता चप्पल कारखाना चोकतिर आइसकेका छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ सडक विभागले यसरी बाटोको निर्माण गरिरहेको छ, अर्थात् एक्सपान्सनको काम गरिरहेको छ। यो जुन सडक खण्ड देखिराख्नु भएको छ यो सडक खण्डमा 600 मिटरको सडक खण्डमा चाहिँ साबीले काम गरिरहेको छ, अर्थात् यो चाहिँ बाटो बढाउने काम भइरहेको छ। यहाँनिर चाहिँ अहिले सर्भिस लेनहरू पनि बनिरहेका छन्। सर्भिस लेन चाहिँ साबीको दोस्रो फेज रहेको छ भने पहिलो फेज चाहिँ उता वसुन्धरा चोकदेखि लिएर कलङ्कीसम्मको चोकसम्मको जुन सर्भिस लेनहरू छन् त्यो सर्भिस लेनहरू बनाएर पनि लगभग लगभग अन्तिम चरणमा आइसकेका छ भने यता यो चप्पल कारखाना चोकदेखि लिएर यता नारायण गोपाल चोकसम्म चाहिँ सर्भिस लेन सेकेन्ड फेज रहेको छ भने यता अर्को चाहिँ पहिलो फेज रहेको छ। यहाँनिर हेर्न सकिन्छ यसरी बाटोको कामहरू भइरहेका छन्। अब यहाँनिर चाहिँ अन्तिम तयारी छ पिचको लागि भने उता पारिपट्टिको एरियाहरूमा चाहिँ अझै त्यहाँनिर माटोहरू भर्ने कामहरू, विभिन्न किसिमका कामहरू बाँकी छाडिएका छन् भने यहाँनिर सबै जति पनि नालीका कामहरू छन् अनि त्यहाँनिर ढलहरू हाल्नुपर्ने कामहरू छन्, सम्पूर्ण कामहरू सम्पन्न भइसकेका छन्। बस त्यहाँ माथिबाट चाहिँ बेसहरू मिलाएर पिचहरू गर्नलाई बाँकी छाडिएका छन् भने यता हेर्न सक्नुहुन्छ नालीहरूमा बिर्को लाउनको लागि त्यहाँनिर यसरी रडहरू मिलाएर बाँधिएका छन्, लगाइएका छन्। अब त्यहाँ माथिबाट चाहिँ कङ्क्रिट हालेर ढलान गर्नलाई मात्र बाँकी छाडिएका छन् भने यहाँबाट चाहिँ अलरेडी ढलान नै गरेर सिद्धिसकेको रहेछ। यहाँनिर हेर्न सकिन्छ। हामी बिस्तारै अब उता नारायण गोपाल चोकतिर जाँदैछौँ। अर्थात् यो जुन सडक खण्ड रहेको छ साबीले अहिले काम गरिरहेको नारायण गोपाल चोकदेखि लिएर चप्पल कारखानासम्मको जुन सडक खण्ड रहेको छ 600 देखि 700 मिटरको, त्यहाँनिर चाहिँ साबीले बाटो एक्सपान्सनको काम गरिरहेको छ। त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ अहिले हामी भाटभेटिनीतिर आइसकेका छौँ। भाटभेटिनी हुँदै हामी उता नारायण गोपाल चोकतिर जानेछौँ भने नारायण गोपाल चोकबाट क्रस गरेर सिधै उता वसुन्धरातिर पुग्नेछौँ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी नालीहरूमा बिर्को लाउनको लागि त्यहाँनिर रडहरू हालिएका छन्। भोलिका दिनहरूमा चाहिँ त्यहाँनिर बिर्कोहरू लाग्नेछन् भने अहिले हामी नारायण गोपाल चोकमा आइसकेका छौँ। त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ अहिले हामी वसुन्धरा चोकमा आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँका दृश्यहरू, यहाँका बाटोहरू हेर्न सक्नुहुन्छ। यो बाटो चाहिँ 15-20 वर्षदेखि लठलिङ्ग भट्टभुङ्ग भएर बसिरहेको थियो भने केही महिना अगाडि चाहिँ यो बाटोको सर्भिस लेन बनाउने क्रममा त्यहाँनिर चाहिँ खनजोत भएको थियो भने अहिले सडक विभागले सर्भिस लेनको निर्माण गरिरहेको छ भने केही ठाउँहरूमा पिच पनि गरेर सिद्धाइसकेको छ, केही भागहरूमा चाहिँ अझै बाँकी नै छन्। अनि सँगसँगै जुन यो बार लगाइएको छ यो बार चाहिँ काठमाडौँ महानगरपालिकाले लगाइदिएको छ। अर्थात् त्यहाँनिर चाहिँ गाडीहरू पार्किङ गर्ने अनि यो पानी परेको टाइममा सबै हिलोहरू सोरेर यहाँ बिच बाटोमा ल्याउने भएको कारणले गर्दा त्यहाँनिर धुलोहरू उड्ने भएको कारणले गर्दा काठमाडौँ महानगरपालिकाले चाहिँ त्यसको रोकथामको लागि चाहिँ यसरी बारहरू लगाइदिएको छ।
अनि सँगसँगै अहिले चाइनाले चाहिँ यहाँनिर माटोहरू टेस्ट गर्ने कार्य गरिरहेको छ भने अहिले लगभग लगभग माटो टेस्ट गर्ने कार्य सम्पन्न भइसकेको छ। अब यहाँनिर चाहिँ खनजोड गरेर निर्माण कार्य अगाडि बढाउनेछ। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोड्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरूमा फेरि पनि हामी यसै गरेर नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित हुनेछौँ भन्दै आजको लागि चाहिँ यति नै। बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।